जब जनता चुप हुन्छन्, नेता शक्तिशाली देखिन्छन्। जब जनता उठ्छन्, सिंहासन नै कमजोर देखिन्छ। र जब जनताको धैर्यको बोध फुट्छ, त्यो दिन इतिहास नै बदलिन्छ। यही कुरा भएको हो अहिलेको निर्वाचनमा। नमस्कार देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आजको निर्वाचनको परिणाम कुनै सामान्य चुनावी नतिजा होइन। यो 35 वर्षदेखि देशको राजनीतिक कब्जा गरेर बसेका पुराना दलहरू एमाले, नेपाली काङ्ग्रेस र माओवादी जस्ता दलहरूलाई जनताले दिएको कडा सजाय हो। 3 दशकभन्दा बढी समय यी दलहरूले देश चलाए, तर देश बनाउनुभन्दा पहिला आफ्नो भविष्य बनाउनतिर लागे। तर जनताले के पाए? केही पनि पाएन। पाए त मात्र दुःख। युवा रोजगारी खोज्दै खाडी र युरोपतिर जानुपर्ने अवस्था बनाए। किसानलाई आफ्नो पसिनाको मूल्य नपाएर निराश नै निराशको अवस्थामा पुर्याए। सामान्य नागरिक महँगी र अभावमा लड्दै बसे, तर सत्तामा बस्ने नेताहरूको जीवनशैली भने दिनदिनै दरबार जस्तै बन्यो। आफन्त बनाए, आसेपासे बनाए र आफू बन्ने बाहेक अरू केही गरेनन्। राजनीतिलाई सेवा होइन, कमाउने पेसा बनाए। राजनीतिलाई सेवा होइन, धन्दा बनाइयो। सरकार बनाउने र गिराउने खेल चलाइयो। पद, शक्ति र पैसाको भागबन्डा नै राजनीतिक संस्कार बनाइयो। देशको विकासभन्दा पनि कुर्सी कसले लिने भन्ने खेल ठुलो बनाइयो। तर एउटा कुरा नेताहरूले कहिल्यै बुझेनन्, जनताको धैर्य सधैँ टिक्दैन भनेर। जब अन्याय धेरै हुन्छ, जब शासन अराजक हुन्छ, त्यसपछि जनता चुप लागेर बस्दैनन्। आजको निर्वाचन परिणाम त्यही मौन एउटा ठुलो विद्रोह हो। जनताले न त बन्दुक नै उठाए, न त जनताले हिंसा नै गरे, तर मतपत्रबाट एउटा शक्तिशाली क्रान्ति गरे। क्रान्ति मात्र होइन, जनताले पाठ पनि सिकाएका छन्। राजनीति अब धन्दाले चल्नु हुँदैन, सेवाले चल्नुपर्छ। सत्ता अब व्यक्तिगत स्वार्थको साधन होइन, जनताको भरोसाको जिम्मेवारी हुनुपर्छ। त्यसैले आजबाट पुराना दलहरूले गम्भीर आत्मसमीक्षा गर्नुपर्ने देखिन्छ। अलिकति भए पनि, अलिकति भए पनि पार्टीको नाम कायम राख्ने हो भने, यदि अझै गल्ती गरेको महसुस गरेन भने जनताले सधैँका लागि उक्त पार्टी बहिष्कार नै गरिदिन सक्छन्। अहङ्कार, गुटबन्दी, सत्तालोभ र भागबन्डाको राजनीति छोड्नुपर्छ, यदि राजनीति गर्ने नै हो भने। राज्यका संस्थाहरूलाई दलको नियन्त्रणबाट मुक्त गर्नुपर्छ, यदि देश बनाउने हो भने। देश र जनताको भविष्यलाई केन्द्रमा राखेर राजनीति गर्नुपर्छ, यदि राजनीति गर्ने हो भने। साथै एउटा कुरा नयाँ शक्तिले पनि बुझ्नुपर्छ, जनताको समर्थन स्थायी हुँदैन। विश्वास जित्न समय लाग्छ, तर त्यो विश्वास गुम्न एकछिन मात्र लाग्छ। आज जनताले परिवर्तनको आशामा नयाँ विकल्प रोजेका छन्, नयाँ पार्टीलाई विश्वास गरेका छन्, आशा जगाएका छन् र त भोट दिएका छन्। तर यदि यो विकल्प पनि पुरानै बाटोमा गयो भने जनताले फेरि अर्को विकल्प खोज्नेछन्, किनकि आजको नेपाल पहिलेको जस्तो छैन। आज जनता सचेत छन्, सजग छन्। अब देश भाषणले होइन, कामले चल्नुपर्छ भन्ने पक्षमा छन्। अब राजनीति स्वार्थको होइन, जिम्मेवारीको हुनुपर्छ भन्ने पक्षमा छन्। त्यसैले अन्त्यमा एउटा कुरा फेरि भन्छु, यो देशमा अन्तिम शक्ति कुनै नेता होइन, कुनै दल होइन। अन्तिम शक्ति भनेकै जनता हुन्। र जब जनता जाग्छन्, त्यो दिन सबैभन्दा बलियो सिंहासन पनि हल्लिन्छ। धन्यवाद।